यो गहिरो सास लिने र गहिरो सास फाल्नेले ढाड कम्मर दुखाइलाई एकदमै राम्रो गर्छ। जहाँ अक्सिजन छैन त्यही नै दुखाइ हुने हो। के हुन्छ भन्दा तपाईँ ढाड दुख्ने भनेको तपाईँ कुप्रो परेर बस्नुभयो अथवा काम गर्नुभयो हरेक गर्दा त्यो कुप्री पर्दाखेरि त्यहाँको नसा तन्किन्छ, हड्डी पनि खुम्चिन्छ, अनि त्यहाँको नसा साँग्रो भएपछि रगत हिँड्दैन। जब त्यहाँ रगत हिँड्दैन तब के हुन्छ भन्दा त्यहाँनिर ब्लड सर्कुलेसन नभएपछि त्यहाँ दुखाइ बढ्छ, त्यही ठाउँ कमजोर हुन्छ। त्यो हिसाबले गर्दाखेरि भस्त्रिका 5 देखि 10 मिनट गर्ने, लामो सास लिने, लामो सास फाल्ने। अनुलोम विलोम 10 देखि 15 मिनट गर्ने ढाड दुखाइको लागि। देब्रे नाकबाट सास लिने, दाहिनेबाट फाल्ने, फालेकोबाट लिने। फेरि एकदमै ढाड दुख्ने समस्या हुने व्यक्तिले खानेकुराहरूमा बढी मात्रामा चिल्लो, माछा मासु, बट्टाको अचार, गेडागुडीहरू यस्ता चिजहरू चाहिँ नखानु होला। मैदाको परिकार, बिस्कुट, पाउरोटी, चाउमिन, चाउचाउ यस्ता चिजहरूले के गर्छ, हाम्रो शरीरलाई जक्राउँछ। फ्रिजको पानी, चिसो पानी नखानु होला, दही पनि नखानु होला, मोही पनि नखानु होला, सामान्य रूपमा दुध पनि नखाएको राम्रो। जसको शरीरमा दुखाइको समस्या छ उहाँहरूले यी कुराहरू बार्नुपर्ने हुन्छ। हस्, नमस्कार।
घोडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घोडामा सुई लायो के भएन, केही गरेन के नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो, अहिले उठ्नु बस्नु नै भएको छ।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।